नमस्ते फेरि है। के अरे मलाई यो कुरा चाहिँ एकदम बोल्नु मन लाग्यो। के कुरा भन्नु न, राम प्यारीको बारेमा होइन कि भोलि गएर त्यो छोरासँग नमिल्ला भन्ने छैन, मिल्छ है, मिल्छ नै होइन, पछि गएर मिल्छ। तर जस्तो सुकै जे भए पनि अलिकति सोच्नु त पर्ने हो नि है। अहिले पैसा चढेको हो कि आमामामामा, यो लुगाको एड पनि कसरी गर्नु दिन्छ कि यो फुस्केको मान्छे त हो। मान्छेहरूले के त्यस्तो फुस्कटलाई लुगाको एड गर्न दिन्छ? ल भित्रको कटु देखाउनुलाई चाहिँ बरु भोलि गएर त्यो छोरा बुहारीसँग मिलेर भोलि कसरी मुख देखाउने अनि कसरी मुख देखाउने कि जे जसो भए पनि छोराबाट बुहारी आइसकेपछि त होइन, दुश्मनै भए पनि त यदि मनमा माया छ भने त यो हरकत गर्नु छोडे हुन्थ्यो जस्तो मलाई लाग्यो है, मलाई चाहिँ लाग्यो। त्यो राम प्यारेलाई लाग्छ लाग्दैन थाहा छैन, तर मलाई चाहिँ त्यसको लुगा देखेर मलाई चाहिँ भोलि त्यो छोरा बुहारीहरूले, छोरा बुहारीले भन्दा नि उसको आमा बाउले देख्दा के भइरह होला, बरु उसलाई भन्दा बरु त्यो सम्झी सम्झीलाई लाज लागिरहेको होला भन्ने मलाई चाहिँ फिल के मलाई चाहिँ। अनि यो हरकत गर्नु छोडे पनि हुने जस्तो लाग्ने कि। अब के गर्नु है, आफ्नो अब आफ्नो पनि छोरा त्यही उमेरको छ, त्यही भएर पनि सायद मलाई त्यो फिल भएको होला। हुनु त हो, आफ्नो आफ्नो जिन्दगी हो, भए त पनि के, भए त पनि किन के मान्छेले कपडाको प्रचार गर्नु पनि कस्तो फुस्केको मान्छेलाई दिएको जस्तो लाग्छ कि। हुन त आफ्नो आफ्नो जिन्दगी हो, भए त पनि कि भोलि गएर है कसरी मुख देखाउने होला जस्तो फिल हुने कि मलाई चाहिँ कि। त्यसले लगाएको कपडा मलाई चाहिँ यहाँ अप्ठ्यारो भइरहेको, मलाई चाहिँ गाह्रो यहाँ घाँटीमा अड्किरहेको कि के भन्नु। छ्या, एक त कपाल चाहिँ झाडु जस्तै भइसक्यो पुरै, त्यो भुइँ बढार्ने झाडु हुन्छ नि, खरेटो भन्छ नि नेपालमा, त्यस्तै त्योमाथि लुगा लगाएको हरकत ठ्याक्कै सुहाएको चाहिँ फेरि। छ्या, त्यो हेर्दा पनि फुस्केको हो कि यो दिमाग गइसक्यो हो कि जस्तो पनि फिल भयो है। ल है, यो लुगाको प्रचार गर्नेहरू चाहिँ अलिकति सोचेर मात्र लुगा देऊ न हो। के हो है घाँटी, कि त कट्टुै देऊ, त्यो हुन्छ नि यहाँ कट्टु, त्यो दुई बिताको, ए 2 इन्चको, बरु त्यो कट्टु देऊ न बरु हौ, झन् बिक्छ होला त्यो चाहिँ बरु। माथि चाहिँ ढाकेको छ, तल चाहिँ के हो त्यो? अलिकति सरम गर्नु हो, सरम, लाज सरम नभएको कहाँ चाहिँ गयो हौ सरम। छ्या, आजकलको जमानाको मान्छेहरू यो हरकतमा आइसक्यो, खुल्लै देखाएको हो त्यो। मलाई बोल्नु मन लागेर बोलेको। ल
म के भन्छु भने यो उमा भन्ने ड्याङ्को मुलालाई शरीर ढाकेर पनि व्यापार गर्नु सकिन्छ, शरीर देखाउनै पर्छ र भन्नु मात्रै खोजेको हो। मैले डाहा गरेको छैन। मलाई त्यो के अरे कट्टुको लाइनसम्मको लुगा लाएर मलाई व्यापार गर्नु छैन। म मेरो बच्चाको इज्जत सोध्छु, मेरो सोच्दिनँ म, बुझ्यो? मलाई पनि थाहा छ मैले भोलि त्यसरी लुगा लाउँदाखेरि मेरो बच्चाले के सोच्छ भनेर मैले पनि सोचेको हुन्छ। तिमीहरू जस्तोले सोचेको हुँदैन कि तिमीहरूको त दिमागै छैन त कहाँबाट सोच्छ त, होइन? अनि बच्चाको अगाडि नै हरकत गरेर हिँड्ने मान्छे होइन म, बुझ्यो? मेरो बारेमा भन्दा म मेरो बच्चाको बारेमा सोच्छु, तिमीहरू जस्तो परेन म, कट्टुमा हिँड्ने मान्छे परेन नि त म, बुझ्यो? मेरोमा यति लामो कमेन्ट गर्नु आउनु पर्दैन, भरे दुःख पाउला। बस, मलाई कसैको डाहा छैन, मलाई लोभ पनि छैन, मलाई डाहा पनि छैन, म मेरो बच्चालाई गिराउनु पनि छैन। मलाई मेरो बच्चा जहाँ छ ठिक छ, जस्तो छ ठिक छ, जेमा खुसी छ त्यसैमा म खुसी छु। मलाई मेरो बच्चालाई गिराउनु पनि छैन, मलाई त्यस्तो कट्टुको साइजको लुगा लाएर मेरो बच्चाको अगाडि मलाई उपस्थित हुनु पनि छैन। हामी तिमीहरूको ग्रुपमा परेन कि, त्यही भएर हो। बेसिकली यो तिम्रो लागि, ओके? धेरै नफुक।